फाइनली साथीहरू, आज समय आएको छ हाम्रो नयाँ घर टुरको। पक्कै पनि यो ठाउँसम्म आइपुग्नलाई सजिलो त थिएन नै, तर हामीले कहिले पनि हार मानेनौँ र हामीले सक्छौँ, गर्न सक्छौँ हामीले भनेर नै हामीले सधैँ एकअर्कालाई मोटिभेट गर्थ्यौँ, एकअर्कालाई हौसला दिन्थ्यौँ र हिम्मत कहिले पनि हारेनौँ। हामीले यो गर्न सक्छौँ है, यो सम्भव छ भनेर नै हामी दिनरात लागि परेको थियौँ। सायद त्यसैले गर्दा पनि होला आज यो सब सम्भव पनि भयो। अनि हामीलाई चाहिँ अझै पनि याद छ कि म र दिव्या चाहिँ जहिले अर्काको घरको छतमाथि बस्दाखेरि चाहिँ जहिले पनि भन्थ्यौँ कि हाम्रो घर कहिले होला है, हाम्रो पनि यसरी आफ्नो घर पर्सनल घर भएपछि यसरी छतमा बस्ने, दौडिने, कुद्ने अनि यसरी गफ गर्ने छतमा बसेर भनेर कति धेरै सपनाहरू सोचेको थियौँ कि। तर यति छिटै हामीले आफ्नो घर भनेर भन्न पाउँछौँ र आफ्नो घरमा यसरी बस्न पाउँछौँ अनि भनेर चाहिँ सोचेको पनि थिएनौँ साथीहरू होइन। त्यो आफूमाथि भरोसा, हिम्मत अनि आँट चाहिँ गर्नु पर्दो रहेछ भन्ने चाहिँ लाग्छ। हाम्रो आफ्नो बच्चाहरू चाहिँ यसरी आफ्नै घरमा यसरी हुर्किन पाउँछन्, खेल्न पाउँछन्, दौडिन पाउँछौँ भनेर हामीले सोचेकै थिएन। अनि आमा बुवाहरूलाई यसरी राख्न पाउँछौँ भनेर पनि सोचेको थिएनौँ। हाम्रो सपना चाहिँ विपनामा परिणत गर्न सम्भव भयो। सो हजुरहरूलाई पनि एकदमै मनैदेखि धन्यवाद।
हाई एभ्रिवान, स्वागत छ यहाँहरूलाई हाम्रो ट्विन्स कपल निवासमा। सो आज चाहिँ हामी फाइनली हजुरहरूलाई चाहिँ धेरै वेट गरायौँ हाम्रो होम टुरको लागि चाहिँ होइन। हजुरहरूको धेरैजनाको रिक्वेस्टमा चाहिँ आज चाहिँ हामीले लिएर आएको छौँ twins couple home tour. So हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
ट्विन्स कपल निवास चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ फर्स्ट अफ अल यहाँनिर ट्विन्स कपल निवासमा चाहिँ
कस्तो बनेको छ भनेर चाहिँ अब हामी हजुरहरूलाई देखाउन गइरहेको छौँ। So follow me.
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो धारा पनि छ है साथीहरू। यो धारा चाहिँ होइन हाम्रो बेबीहरूले चाहिँ खालि खोलेर डिस्टर्ब गरेको भएर चाहिँ हामीले यो धारालाई चाहिँ लक लगाइदियौँ। अनि यो हाम्रो
अब के एकादशी मम्मी केमा रोप्ने हो?
असारको एकादशी।
अब एकादशी आएपछि चाहिँ यसमा रोप्ने भनेर चाहिँ
हामी यो एक्सचेन्ज गर्दैछौँ साथीहरू, किन भन्दाखेरि होइन तुलसीको मोठा चाहिँ गणेश भगवान्को फोटो हुनु हुँदैन र त्यो भएको भएर चाहिँ हामी चाहिँ यसलाई एक्सचेन्ज गर्नेवाला छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्लान्ट हो होइन।
अनि अब हामीले चाहिँ रातिको समयमा चाहिँ हामी बाहिर बस्दाखेरि चाहिँ एकदम आनन्द आओस् भनेर चाहिँ अझै प्लान्टहरू पनि अझै एड गर्दैछौँ होइन। अनि बत्तीहरू पनि राखेको छौँ कि रातिको समयमा चाहिँ टच्च बालेर उज्यालो होस् न होइन, बाहिर बस्दा चाहिँ आनन्द आओस् भनेर। सो हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो छ एकदमै। अहिले चाहिँ हामीले धेरै प्लान्टहरू राखेको छैनौँ होइन, किन भन्दाखेरि
यहाँनिर खासमा साँझमा रमाइलो हुन्छ कहाँ एकदमै साँझमा चाहिँ रमाइलो हुन्छ।
धेरै प्लान्टहरू राखेको छैनौँ, प्लान्ट चाहिँ एकदमै धेरै मनपर्छ होइन, तर अब बेबीहरू सानो सानै छ हाम्रो बच्चाहरू, अनि त्यो कारणले गर्दा चाहिँ प्लान्टहरू धेरै एड गरेको छौँ, एकदम लिमिटमा मात्रै राखेको छौँ थोरै। अनि यो हाम्रो चाहिँ सुज ऱ्याक भन्नु पऱ्यो होइन, यहाँ चाहिँ हाम्रो जुत्ता छ होइन, अनि खोलेर नदेखा मलाई किनकि भद्रगोल।
यहाँ चाहिँ हाम्रो घरमा बस्दा लाउने अनि बाहिरतिर हिँड्दाखेरि लाउने सुज चप्पलहरू छ होइन। सो यो चाहिँ अब नदेखाउँ भन्न चाहेँ मैले। यो मेरो प्लान्ट एकदमै मनपर्छ मलाई चाहिँ यो प्लान्ट चाहिँ कस्तो आनन्द छ त्यो होइन। यो चाहिँ मेरो हस्बेन्डले मन पराउनु भएको भएर चाहिँ उहाँले लिएर आइसकेको हो, एकदम राम्रो छ।
अब यो फ्लावरहरू चाहिँ अब कहिले फुल्ने सिजन हुन्छ त्यसपछि फेरि अझै फुलहरू रोप्छ म चाहिँ साथीहरू। सो यो रह्यो ट्विन्स कपलको मेन छिर्ने ढोका।
यो चाहिँ हाम्रो ट्विन्स कपल निवास मात्र नभएर यो हाम्रो एउटा मन्दिर हो होइन, एकदमै आनन्द आउँछ मलाई यो मन्दिरमा चाहिँ। साथीहरू आउनु साथीहरू, हजुरलाई देखाउँछौँ होइन। हजुरको धेरैजनाको रिक्वेस्ट थियो नि त, दिव्या काव्या होम टुर देखाउनु पऱ्यो है, होम टुर देखाएन भने
दिव्या काव्या यस्तो राम्रो छ घर चाहिँ कस्तो होला भनेर धेरैजनाले भनिरहनु भएको छ। सो हाम्रो चाहिँ यो एउटा बैठक कोठा जहाँ चाहिँ हामी बस्छौँ, गफ गर्छौँ होइन, दुःख सुखको कहानी गर्छौँ, हाम्रो परिवार बस्छौँ। अरू बेलामा आफ्नो आफ्नो कोठामा थुप्रेर कुचेर मोबाइल हेरेर बसे पनि हामी एकछिन इभिनिङमा चाहिँ यहाँ बसेर सरसल्लाह फ्यामिली ग्यादरिङ जस्तो गरेर चाहिँ यहाँनिर बसेर होइन कुरा सारा कुराहरू गर्छौँ होइन। यहाँ रह्यो हाम्रो तातो तातो जाडोमा आगो ताप्ने,
आगो ताप्ने माछा पोलिरहेको छ है साथीहरू, माछा खान आउनु होला यहाँ। यहाँनिर चाहिँ माछा सेकुवा भइरहेको छ क्या साथीहरू।
यो चाहिँ दाजुभाइको रहर होइन, यहाँ चाहिँ यसरी राखेको उहाँहरूलाई चाहिँ एकदमै राख्न मन छ भनेर होइन, हामीले चाहिँ खास अर्कै सोचेको थियौँ होइन। अनि उहाँहरूलाई चाहिँ यसरी राखेको एकदमै मन पर्यो भनेर बाहिर बाहिर जाँदाखेरि देख्नु भएको भएर चाहिँ उहाँहरूलाई आफ्नो घरमा यसरी राख्न मन लाग्यो भनेर चाहिँ राख्नु भएको। यो चाहिँ हाम्रो सम्पत्ति, अझै अर्को सम्पत्ति आउने बाँकी छ होइन, किनकि अब यो सिल्भर आयो त्यसपछि गोल्डको अब हामी एकदमै प्रतीक्षामा छौँ।
सो साथीहरू यो हाम्रो यो चाहिँ हाम्रो सम्पत्ति हो है साथीहरू,
त्यसको लागि चाहिँ हजुरहरूको साथ सपोर्ट माया अझै चाहिन्छ हामीलाई।
सपोर्ट।
सो एउटा सिल्भर बटन त्यहाँ सजिरहेको छ।
यहाँनिर चाहिँ हाम्रो यस्तो छ होइन, हाम्रो एकदम अमूल्य उपहार छ यहाँनिर चाहिँ होइन, युट्युबले दिनुभएको एकदम अमूल्य उपहारहरू छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो घरको झिलिमिली होइन, कतिजना धेरै झिलिमिली मन नपर्नु पनि हुन्छ होइन, कतिजना चाहिँ अब हामीलाई चाहिँ फेरि एकदम राम्रो लाग्छ कि। अब मेन त यहाँको डेकोरेसन गर्ने यहाँको मेन म्यानेजर भनेको चाहिँ अब सङ्कल्प श्रेष्ठ र विकल्प श्रेष्ठ हुनुहुन्छ होइन,
उहाँहरूकै ऊ होइन काफी। टु बी अनेस्ट भन्नुपर्दा चाहिँ साथीहरू मलाई पनि एकदमै झिलिमिली लाइट चाहिँ मन पर्दैन होइन। म एकदमै साधारण के भन्छ एकदमै सिम्पल मन पराउने मान्छेमा पर्छु होइन। तर यो लिभिङ रुम यतिको त चाहिहाल्यो, किनकि धेरैजना थुप्रेपछि होइन अब अँध्यारो बस्ने कुरा त आउँदैन। आफ्नो कोठा चाहिँ फेरि त्यस्तै नै छ, साधारणै छ होइन। सो बैठक कोठा चाहिँ हामीले कलरफुल होइन, अलिकति लाइट चाहिन्छ, हाम्रो भ्लगहरू भिडियोहरू बनाइरहन्छौँ। सो त्यो कारणले गर्दा चाहिँ हाम्रो बैठक कोठा चाहिँ यतिको छ। यो चाहिँ पहिल्यैदेखि हामीले घर बनाउनुभन्दा अगाडि नै यो चाहिँ डिजाइनहरू चाहिँ हेरिराखेको थियौँ। सो सबैजनाको सल्लाहमा नै यो रेडी भएको बैठक कोठा हो।
सो साथीहरू यो प्लान्ट होइन, यो प्लान्टमा चाहिँ हामीले एउटा गमला चाहिँ यत्रो अग्लो गमला राख्नु छ कि होइन, स्ट्यान्ड राख्नु छ कि।
स्ट्यान्ड राख्ने
अब यो स्ट्यान्डै राख्न पाएको छैनौँ, तैपनि यो सजिरहेको छैन, यस्तो राम्रो भइरहेको हेर्नु न। अब यो के भन्छ घरमा फ्लावरहरू राखेको चाहिँ अनि यो मनी प्लान्टहरू राखेको चाहिँ एकदमै राम्रो रे नि त। सो अनि यसलाई चाहिँ हामीले एउटा गमला राख्नु बाँकी छ है।
एकदमै पोजिटिभ भाइब्स
सो अब हजुरलाई देखाउँछु मेरो रुम।
Come on, come on, come on.
so साथीहरू
दिव्या कस्तो निद्रा लाग्दैन होला तपाईँलाई, यस्तो सानो रुम यार।
निद्रा नलाग्ने कुरा हुन्छ आफ्नो ओछ्यानमा, निद्रा नलाग्ने कुरा हुन्छ साथीहरू। यो हो दिव्या रानीको ओछ्यान।
सो दिव्या रानीलाई चाहिँ कतिले माथि लानु माथि लानु भनिरहनु, दिव्या रानी आफैले चुज गरेको हो कि साथीहरू यो कोठा चाहिँ।
साथीहरू मैले चुज गरेको हो साथीहरू होइन। अब अप्सन पनि छैन, म माथि गए पनि पल्लो गएँ ओल्लो गएँ, अब यही छ होइन। हुन त म माथि स्टुडियोलाई अलिकति हाम्रो अन्त्य पनि सर्न सक्छ पछि होइन, होला अब म पछि सर्न पनि सक्छु।
आफ्नै घर हो, तलमाथि गरिरहन्छ कि दिव्या रानी, कतिलाई टेन्सन छ होइन। यहाँ दिव्या रानीको रुम चाहिँ माथि नै हुनु पर्यो भनिरहनु भएको छ होइन।
होइन सेपरेट भएको राम्रो नि त काव्य, मलाई सबैजना सेपरेट भएर बस्नु भनिरहनु भएको छ नि त।
नजर लाग्यो कि दिव्याको आँखाको हाम्रो गोलु।
सो साथीहरू यो मेरो छोराको फोटो होइन, म केही काम पाएन म छोराको फोटो हेरेर बसेर यहाँ बुढाबुढीको चाहिँ आँखा जाँदैन नि, फेरि मेरो खाली त्यही जान्छ गोलुको अनुहार हेर्छु होइन, बस नजर नै अट्दा मेरा। सो साथीहरू म
यो म्याट कसले ल्याइदिएको दिव्या? मैले गिफ्ट दिएको हो क्यारे यो त।
रियली सो साथीहरू यो कुसन पनि हजुरलाई देखाउन चाहेँ होइन यो भिडियो मार्फतै।
यो दिव्याको बर्थडेमा पाएको।
यो चाहिँ मेरो श्रीमानज्यूले मलाई दिनुभएको गिफ्ट हो होइन, फर्स्ट गिफ्ट हो कि बर्थडेमा।
के गिफ्ट दिनुभयो यस्तो यो चाहिँ? होइन पहिला यतिखेर त्यतिखेर चाहिँ यो एकदम चलेको थियो कि कुसनमा फोटो हालेर दिने चलन थियो।
चलन पनि थियो, प्लस त्यतिखेर त मलाई विकल्प अन्जानै हुनुहुन्थ्यो, त्यो पनि मलाई दिनुभयो, खोइ कुन सुरले दिनुभयो, एकतर्फी माया थियो कि के थियो के हो विकल्पजीको होइन, एकतर्फी प्रेम थियो कि साथीहरू।
हावा तालमा दिनुभएको होइन।
अनि आउनुहोस्, मेरो मेकअप पनि देखाउँछ त, थोरै थोरै छ होइन, मेकअप पनि देखाइहालौँ न त। सो साथीहरू होइन यो त मेरो ज्वेलरी बक्स हो, यसमा चाहिँ मैले यस्तो राम्रो राम्रो इयरिङ्सहरू राखेको छु होइन, यस्तो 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 दामी दामी इयरिङ्सहरू रिङहरू छ मेरो होइन।
Oh my God.
अनि यो मेरो पर्फ्युमहरू पनि छ, अनि त्यसपछि यहाँनिर मेरो फाउन्डेसन, मेरो मेकअप क्रिम, मेरो लिपस्टिकहरू छ के साथीहरू।
कति धनी भाइ, धनी छैन।
यो मेरो छुरा कलेक्सन भइहाल्यो। अनि ज्वेलरी कति सामान हो, कति धनी हो। त्यहाँ तल चाहिँ मेरो घर बस्दा लाउने लुगाहरू हो साथीहरू। सो साथीहरू यहाँ चाहिँ मेरो पैसा राख्ने खुद्रुकी होइन, यहाँ चाहिँ हाम्रो घरको फ्यामिली खुद्रुकी हो यो चाहिँ है।
सबले पैसा भेटायो कि यहाँभित्र छिराइहाल्यो हो होइन। अब यो फोड्ने बेलामा चाहिँ कसले फोड्ने हो थाहा छैन।
फोड्ने बेला मैले। सो साथीहरू come here.
Come next room visit. Next room चाहिँ हाम्रो आमा बाबाको रुम।
सो साथीहरू यहाँ हुनुहुन्छ मेरो सासु ससुराको रुम।
के हो कोही कोठामा दुईवटा म्याट छ, मेरो कोठामा त हेलै गरेछ नि त हो।
यो चाहिँ मेरो मम्मी बुवाको सासु यानि कि सासु ससुराको रुम हो साथीहरू होइन।
यो दराज पनि मम्मी बुवालाई नै हामीले दियौँ, किनभने मम्मी बुवाको लुगाहरू राख्छौँ।
दाइजो दिएको।
यहाँ चाहिँ अस्ति भर्खर मम्मीले त्यहाँ झोला अझै पनि झोला माथि पठायो।
जति भयो जति जे गरे नि जेब्रा झोला चाहिँ जेब्रा भागे जस्तै लाग्यो कि फिल होइन।
अनि
अनि साथीहरू अनि मम्मीहरू फेरि जेब्रा झोलामा नराखेको चित्तै नबुझ्ने कि। अनि यो दराज चाहिँ तपाईँहरूकै लागि हो कि मम्मीहरू यहीँभित्र कोच्नु भनेको होइन, जब्रा झोलामा चाहिँ फेरि नराम्रो लुगा राखेको
त्यो नराम्रो लुगा मम्मीले राख्नु भएको छ। अनि यो चाहिँ हाम्रो सुटकेस, यो सुटकेसमा चाहिँ अब छोराछोरीहरूको गर्मीको लुगा छ कि यसमा चाहिँ। सो यही हो हाम्रो बाबा मम्मीको रुम चाहिँ।
नयाँ बेड एड गरिदिएको होइन मम्मी बुवालाई नि मजाको निन्द्रा लागोस् न भनेर।
ए नयाँ रुम। अनि त्यसो मम्मी बुवाहरूलाई चार्ज गरेर राख्नुपर्छ नि त, त्यो भएको भएर चाहिँ हामीले यसमा यो चार्ज गर्ने अनि सानो लाइट राखिदिएको छौँ कि।
राति बत्ती चाहिन्छ भने
बुढाबुढी मान्छे फेरि यस्तो यस्तो गरेर हिँड्नुभन्दा यस्तो
मलाई एउटा सानो बत्ती चाहिरहेको।
प्लान चाहिरहेको म चाहिँ।
So let's go साथीहरू।
मेरो प्यारो प्यारो होइन। ए साथीहरू, बाथरुम,
ए यो प्लान्ट
बाथरुम चाहिँ यस्तो छ है साथीहरू, माइन्ड नगर्नु होला, सफा नै भ्याइएन है, ठिकै छ जस। ल यो चाहिँ मेरो बाथरुम, यानि कि म 5 मिनट 10 मिनट यहीँ गर्छु।
यो के प्लान्ट हो?
यो प्लान्ट त भनेको छ साथीहरू, यो चाहिँ एकदमै राम्रो होइन। अनि यो चाहिँ मलाई गिफ्ट आएको हो कि।
के प्लान्ट हो?
ल आइज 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 आइज। सो साथीहरू, मेरो एकदमै फेभरेट प्लेस हजुरले देखाउँदैछु ल मेरो
Come on, this is our room र किचन।
किचन।
सो किचन पनि एकदम आनन्द आउने भएको छ कि साथीहरू, एकदमै धेरै के भन्छ समय बिताउने ठाउँ भनेको चाहिँ हाम्रो यो किचन हो। सो किचन पनि एकदमै धेरै आनन्द आउँदो, एकदमै मजाको। पहिलाको किचनमा छिर्न मलाई पनि अहिले त किचन बसिरहनु मन छ होइन, प्रायः धेरै।
हाम्रो दिदीबहिनीको चाहिँ एकदम धेरै हामीले टाइम दिने भनेको चाहिँ किचनमा नै हो है, बिहान उठेदेखि बेलुकासम्म।
यस, अब दिनै परेन, भात पकाएर खानै पऱ्यो, अनि के गर्नु, टाइम दिएर होइन गाह्रो छ। अब हाम्रो किचनमा चाहिँ एउटा कुराको कमी छ साथीहरू होइन, हामीले चाहिँ अब यो फ्रिजलाई एक्सचेन्ज गर्ने भनेको छौँ। अनि त्यसपछि माइक्रोवेभ दुईवटा चिज एड गर्नु
माइक्रोवेभ अनि ओभनको कमी छ क्या हाम्रो किचनमा चाहिँ होइन। साथीहरू यहाँनिर चाहिँ मैले चाहिँ होइन के सोचिरहेको छु भने अब अहिले अब हामीले त रिसेन्टली गर्नु पाएन नि त, अलिकति पछि गर्ने बरु राम्रै राख्ने भन्ने कुरा भयो नि त। त्यो भएको भएर चाहिँ यहाँसम्म भरिने गरेर चाहिँ हामी फ्रिज राख्ने सोचमा छौँ। सो अनि अब अर्को रह्यो यहाँनिर चाहिँ एउटा ओभन, माइक्रोवेभ।
ए अनि हाम्रो यो जादु अब हामीलाई त पहिलोचोटि देखेर होला
गरिरहनु मन लाग्छ त्यस्तो गरेर होइन। कापी बन्द गरे, बन्द गरे,
यताबाट बन्द नि हो बे।
साथीहरू बन्द पनि भयो। सुरु सुरु गर्दा हाँस्थेँ कि के भयो होला यस्तो के गर्दा नि हाँस उठ्ने, अन्त सुरु सुरुमा यस्तो गर्दा नि हाँस उठ्थ्यो कि।
साथीहरू हामीले चाहिँ अहिले भाँडाकुँडाको कलेक्सन पनि देखाउँछौँ। हामी भाँडाकुँडा चाहिँ त्यति धेरै जोडेको त छैनौँ, तर यहाँनिर खै भद्रगोल भइहाल्यो कि किन होला है।
यहाँनिर चाहिँ भाँडाकुँडा हाम्रो यो एकदमै मतलब पाहुना आउँदा यस्तो हुने भनौँ न होइन। अनि त्यसो
यसो चिया हालेर टक्क लगाएर चिया खाएर बस्नु छुट्टै आनन्द आउँछ साथीहरू। यो पनि खाने कसरी बाँच्नु। यो चाहिँ हामीलाई साथी कसले दिएको भन्दाखेरि प्रमिला दिदीले गिफ्ट दिनुभएको थियो हाम्रो एनिभर्सरीमा।
एनिभर्सरी गिफ्ट
दिदीले नि हेर्नुहुन्छ होइन, सो हेर्नु होला दिदी हामीले कति मजाले सजाएर राखेको छौँ।
त्यो। अनि यो कप पनि उहाँले दिनुभएको।
ए अँ, कप पनि उहाँले दिनुभएको, चिया नखाएर राखेको कि फेरि फुटिहाल्यो भने होइन।
सो साथीहरू यहाँ चाहिँ रहेको हाम्रो बच्चाहरूको टिफिनको बट्टाहरू सबै यहीँ छ क्या। मिक्सर चाहिँ मैले भर्खरै यहीँनिर राखेँ होइन। यहाँ चाहिँ मेरो कायुको दिदीको लागि भने टिफिनहरू हो कि यो सबै टिफिनहरू हो। अनि यहाँ रह्यो यो
पाहुनाहरू आउँदाखेरि दिनलाई चाहिँ एक्स्ट्रा ब्रसहरू के साथीहरू, प्रायः त ब्रस बोकेर हिँड्दैन नि त।
अस्ति
सो कति कुरा सोचेको हो बाबा।
टिफिनको सामानहरू छ क्या हाम्रो यहाँनिर। यो चाहिँ अलि यो पछि हुने चिजहरू छ। अनि यहाँनिर ग्लासको उयो छ क्या हाम्रो यहाँनिर चाहिँ ग्लास, टिस्यु पेपरहरू, ग्लासहरू छ होइन।
ग्लास, टिस्यु पेपर, अनि हाम्रो यो चरेसको अलिक धेरै थोरै जोडेको सामानहरू छ साथीहरू होइन, सम्पत्तिको नाउँमा। यहाँ के छ दिव्या?
त्यहाँ पनि हाम्रो भाँडै छ, भाँडा किस्तीहरू, भाँडा किस्तीहरू पनि छ यहाँनिर चाहिँ होइन।
यहाँ पनि भाँडै छ, भाँडा पनि कति छ, भाँडा किस्ती चम्चाहरू रहेछ साथीहरू यहाँ चाहिँ होइन।
साथीहरू हाम्रो चाहिँ एकदमै रमाइलो हुन्छ होइन। यो किचन चाहिँ जस्तो उज्यालो छ नि त, उज्यालो छ छुट्टै आनन्दले फिल हुन्छ कि यहाँनिर चाहिँ। यहाँनिर यो चाहिँ मेरो हस्बेन्डले अस्ति मेरो जानुभएको थियो, जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै मन पऱ्यो। फ्रेन्च पसलमा जाँदा खासमा अर्कै कामले जानुभएको, उहाँलाई चाहिँ एकदमै मन पऱ्यो भनेर ल्याउनु भएको है। त्यो एकदमै राम्रो छ। अब हजुरहरूलाई देखाउँछु म मेरो एकदमै फ्रेस हुने
जहाँ पनि आनन्द आउँछ कि साथीहरू। यहाँ चाहिँ बेच्नु हो होइन। अलिक पछि चाहिँ हामीले यहाँ खाने ठाउँ बनाउँछौँ बाहिर भनेर, हामी अब फ्यामिली अलिक धेरै छौँ नि त। सो खाएर हात सात धुने, यहाँनिर मुखसुख धुने होइन। हाम्रो यो वासिङ मेसिन भइहाल्यो, लुगा धुने। यहाँ चाहिँ अब हाम्रो नचाहिने अन्नेसेसरी सामानहरू राख्ने ठाउँ भयो यो चाहिँ होइन। अहिलेको लागि चाहिँ स्टोर रुम भनौँ न।
सो साथीहरू यो चाहिँ मेरो साथी भनौँ न, अब म आउनु बित्तिकै बत्ती बल्छ कि होइन, कस्तो
साँझ परेपछि
रमाइलो लाग्छ कि मलाई चाहिँ होइन। अनि यो प्लान्ट चाहिँ एकदमै राम्रो लाग्छ होइन, यो प्लान्ट।
यो चाहिँ मेरो हस्बेन्डले पनि ल्याउनु भएको।
यहाँ चाहिँ हाम्रो साथीहरू यहाँ चाहिँ भोलि पर्सि के के यसो अलिअलि रोप्ने ओर्ने भनेर ठाउँ स्पेस बनाएको छौँ होइन। अनि यहाँ चाहिँ अब यो भाँडासाँडा माझेर यहाँ घाममा राखिदिन्छौँ। अनि यो चाहिँ अब फुलहरू पनि हो है। अनि यसो के के रोप्नुहुन्छ भनेर यहाँ चाहिँ छुट्टै स्पेस बनाएको ट्याङ्की छ। अब यो सोलरको लागि ठाउँहरू भयो होइन। सो त्यो कारणले गर्दा चाहिँ यो ठाउँ चाहिँ यसरी राख्नेको लागि यो चाहिँ खुल्ला चाहिँ कस्तो आनन्द छ कि यहाँ पनि होइन।
यहाँ नि आनन्द छ। यो चाहिँ
अनि पछाडि बस्ने नि अगाडि बस्ने नि खुल्ला खुल्ला स्पेस, जता बस्ने नि स्पेस स्पेस छ होइन। अनि अब यहाँ पनि हामी चाहिँ बसेर खानको लागि भनेर अब अलिक बिस्तारै चाहिँ यहाँ टेबलहरू राख्छौँ।
यो सबै हाम्रो कभर हुन्छ अब अलिक पछि चाहिँ।
अलिक पछि हामीले यहाँ पनि छोप्ने सोचिराखेको छौँ कि
यहाँनिर हाम्रो अब एउटा रुम बन्छ होइन, यहाँ चाहिँ हाम्रो खाने
डाइनिङ टेबल रुम बनाउँ हाम्रो, किनकि हामीले किचनमा अलिक बोजाङ भयो जस्तो लाग्यो नि त। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब खाने रुम बनाउँछौँ यहाँ छुट्टै पछि चाहिँ होइन। सो यो भयो हाम्रो माथि जाने बाटो।
आउनुहोस्।
कतिजनाले कताबाट माथि जाने ठाउँ पनि देखाउनुहोस् भन्दैन त, हाम्रो चाहिँ ब्याक साइडमा भर्याङ राखेको छौँ। कतिजनाले चाहिँ एक्कासी माथि कहाँ यो भित्र पनि भर्याङ छैन, कहाँ छ भर्याङ, कहाँ छ भर्याङ भन्यो भने चाहिँ होइन। सो यही हो हाम्रो भर्याङ। सो साथीहरू, हाम्रो माथिको पार्ट यो रहेको छ हाम्रो हल, हाम्रो चाहिँ बाहिरको एरिया हो यो चाहिँ होइन। यो पनि हाम्रो चाहिँ भनिहाल्नु हामी परिवार पनि एकदमै धेरैजना छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै धेरै स्पेसहरू चाहिन्छ बस्नको लागि, फ्यामिली खानको लागि होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ यो पनि हाम्रो बाहिरको माहौल चाहिँ यस्तो छ, बाहिरको छत भनौँ न, हामी चाहिँ यसरी
साथीहरू होइन, म त यहाँ आएको जहिले यो फोटो हेर्छु कि।
हाम्रो गोलु त्यहाँ बसिरहेको छ।
साथीहरू हेर्नु न, मेरो छोराको फोटो होइन, यस्तो आनन्द लाग्छ मलाई चाहिँ होइन। बच्चाहरूको फोटो हेरेको, उता पनि तिनवटाको फोटो हेर्छु होइन, छुट्टै आनन्द रिलिफ फिल हुन्छ क्या। मेरो हाम्रो ट्विन्स कपल यो चाहिँ बिहेको चिनो होइन, यो फोटो चाहिँ हामीले राखिरहेको छौँ, सबै फोटोहरू राखिरहेको छौँ कि प्रायः जसो चाहिँ। अनि अब यता झ्यालबाट हेर्दा उता घरपट्टि देखिन्छ होइन। अनि साथीहरू,
सो यहाँ चाहिँ हाम्रो चारवटा, ए हाम्रो तिनवटा बच्चा हो। तिनवटा बच्चा मतलब चारवटा बच्चा हो। हाम्रो तिनवटा स्टारहरू, हाम्रो मुटुको धड्कनहरू होइन। यो चाहिँ कृष्ण अष्टमीमा दुईवटा छोराहरू होइन, कायो दियो तिनवटा। अनि यो चाहिँ कायराको लक्ष्मी पूजाको दिनको हो यो चाहिँ होइन, तिनजनाको भाइटिकाको दिन सेम सेम लगाइदिएको थियौँ हामीले चाहिँ। सो तिनवटा बच्चाहरूको फोटो चाहिँ कहाँ राख्ने कहाँ राख्ने भनेर चाहिँ हामीले सोचेर अनि यहाँ राखेको थियौँ।
ठ्याक्कै त्यहाँबाट आउँदा
त्यहाँबाट आउँदा पनि यहाँ बाहिर यसो बस्दै गरेर बच्चाहरूको फोटो यसो हेऱ्यो भने आनन्द आउँछ नि त होइन।
म त प्रायः होइन कति कुनै बेला त होइन कस्तो झ्याउ लाग्छ नि त, अनि माथि आउँछ नि यही फोटो हेरेर दङ्ग परेर बस्छु कि होइन। मेरै छोराछोरीहरू हो नि त भनेर
फोटो हेरेर दाइले पनि आमा तपाईँहरूको छोराछोरी हो भनेर भन्नुभएको।
मलाई होइन फोटो स्टुडियोमा के साथीहरू होइन, यो फोटो मैले धुलाउनु भनेर लिएर गएको थिएँ नि त। त्यहाँको दाइले मैले तिन चारचोटि सोध्नु भएर तपाईँ आमा हो र तपाईँको बच्चा हो र भनेर पनि गरिरहनु भएको थियो, आफ्नो छोरा हो भन्दै हुन्थ्यो कि उहाँले चाहिँ। मेरो आफ्नै छोराछोरी हुन् यो मुटुका टुक्राहरू।
सो गाइज, अहिले चाहिँ तत्काल हामीले चाहिँ यहाँ माथि दुईवटा मात्रै रुम बनाएको छौँ होइन। किन भन्दाखेरि चाहिँ यहाँ पनि हामीले रुम नै बनाउने भनेको थियो, यसरी कभर गरेर यहाँ पनि रुम नै बनाउने भनेको थियौँ। तर अब अहिले हामीलाई इनफ पुग्ने रुमहरू छ नि त। अनि अब बेबीहरू ठुलो भइसकेपछि नि अब प्रायः त अब बाहिरै जाने पनि हुन्छ होइन। अब बाहिर गएन इन केस बस्छ नेपालमै भन्यो भने पनि पछि चाहिँ रुम झिक्ने भन्ने हिसाबले नै यहाँ राखेको हो हामीले चाहिँ। अनि अहिलेलाई चाहिँ अब हामीलाई मजाले रुमहरू पनि पुग्छ नि, अलिकति स्पेस पनि होस्, अनि बच्चाहरू खेल्ने बेला चाहिँ खेल्नलाई उनीहरूलाई ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ, दौडिन चाहिन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले यहाँ खुल्ला राखेर यसरी छोपेको छौँ होइन। अनि अब
पछि साथीहरू, हामीले चाहिँ यहाँनिर चाहिँ पछि फल सिलिङ गर्ने भनेर सोचिरहेको छौँ कि यहाँनिर चाहिँ। अनि अहिले चाहिँ हामीले यति मात्रै गरेको किन भन्दाखेरि चाहिँ तातो आउँछ नि त गर्मीमा, ए जाडोमा तातो आउँछ, गर्मीमा पनि त्यस्तो त्यो घाम आउँदैन नि त। त्यो भएको भएर चाहिँ हामीले यसरी राखेको छौँ। अनि पछि चाहिँ यसलाई फल सिलिङ गरेर चाहिँ यसलाई राम्रो बनाउँछौँ भनेर सोचिरहेको छौँ। अहिले चाहिँ हामीले तत्कालै यस्तो गरेर छौँ, छाना चाहिँ देख्न सक्नुहुन्छ होइन।
सो हाम्रो इभिनिङमा चाहिँ यहाँको माहौल पनि एकदमै राम्रो हुन्छ होइन बस्नको लागि। यो चाहिँ केडिया कलेक्सनको लाइट भयो होइन, फोटोसुट गर्दाखेरि खिच्ने लाइट चाहिँ हामीले अलिक बाहिर राखिराखेको छौँ है। अनि यो अब हाम्रो माथि जाने, माथि पनि देखाउँछौँ। पहिला चाहिँ हाम्रो रुमतिर जाउँ। सो आउनु होला। This is Kavya room. So यो चाहिँ मेरो कोठा हो
रुम साथीहरू।
एकदम छुट्टै आनन्द छ हौ मेरो कोठा पनि। माथि आएपछि तल जानै बिर्सिन्छ होइन, तल गएपछि माथि आउनै बिर्सिन्छ होइन। माथि त कोही हुँदै हुँदैन साथी, त्यही भएर मेरो कोठा सफा भएर बसिरहन्छ कि। अनि त्यही भएर दिव्या नि एकदम जेलस भएर मलाई चाहिँ माथि नै चाहियो, माथि नै चाहियो भनेर बसिराखेको छ होइन।
मिलिरहेको पुरै ब्याग त कति छ?
अनि यहाँ मेन साथीहरू मलाई ब्यागको लागि राख्ने ठाउँ चाहिएको, तर ब्याग राख्ने ठाउँ नभएर यस्तो भएको छैन।
यस्तो छ यो मेन दराजको चाहिँ मलाई त्यो चित्त नबुझेको, यस्तो चाहिँ धेरै लामो, मतलब यस्तो राख्ने उ चाहिँ छैन कि।
लुगाहरू ठिक्क ठिक्क राख्ने स्पेसमा भएको भएर चाहिँ मलाई एकदम
चित्त नबुझेको कुरा।
यो एरियामा चाहिँ छोराछोरीको मात्रै लुगा छ, त्यो एरियामा के भन्छ यहाँ खण्ड खण्ड छ। यो चाहिँ बच्चाहरूको लुगा भयो, यतापट्टि पनि यहाँ चाहिँ बाक्लो ओढ्ने सोड्ने राख्ने, तल लुगाहरू राख्ने भयो होइन।
ओढ्ने सोड्ने रहेछ यता चाहिँ।
स्पेस छ। अनि यो चाहिँ हाम्रो बुढाबुढीको बेडरुम।
बुढाबुढी मात्रै।
छुट्टै आनन्द छ झ्यालतिर हेर्दाखेरि होइन, यसरी टक्क यसरी बाहिर बस्नु सक्नुहुन्छ, यसरी हेर्ने। मलाई यहाँ प्लान्ट राख्नु मन लागिरहेको थियो कि साथीहरू, तर मैले प्लान्ट अब अलिक पछि राखौँला होइन, बिस्तारै बिस्तारै प्लान्ट यहाँ प्लान्ट टक्क हरियाली होइन, यस्तो पोजिटिभ भाइब्स आओस् होइन, उठिसकेपछि पनि यस्तो आनन्द आओस् भनेर म चाहिँ यहाँ प्लान्ट राख्नु मन लागिरहेको छ। अब बिस्तारै राख्ने भनेर सोचिराखेको छु होइन। टक्क अब बिहान उठेपछि कस्तो मजाले तातो घाम यता आउँछ कि कोठाभित्र होइन, कस्तो आनन्द आउँछ यहाँनिर बस्दा चाहिँ होइन।
So this is my dressing room, dressing table होइन। ड्रेसिङ टेबल चाहिँ हाम्रो काव्या रानीलाई चाहिँ अलिकति सानो भयो भनेर गुनासो छ होइन यसमा चाहिँ।
मलाई चाहिँ चित्त नबुझेको होइन, तर अब हस्बेन्डले लिएर आइदिइसक्नु भएको भएर चाहिँ अब मैले के गर्नु, एक्सचेन्ज गर्न नमिलेको होइन। पछि अब छोरीलाई हुन्छ, अब तेरो बिस्तारै आइहाल्छ।
म त अब एडजस्ट गरेर राख्छु होइन। अनि यो चाहिँ कान्छीलाई
सो साथीहरू, हाम्रो यो क्रिम मेन यो थोपडामा पोत्ने चिजहरू चाहिँ धेरै जस्तो गिफ्ट लिएर आइदिनुहुन्छ होइन। सो एकदम खुसी लाग्छ कि थोपडामा पोत्ने लिएर आइदिनु हुँदा चाहिँ, अनि एकदम बाहिरबाट लिएर आएको ओरिजिनल हुन्छ नि त। सो मेरो चाहिँ यो स्किन केयरहरू हो होइन, सब सेन्टेलाको युज गर्छु हो, थोरै छु सेन्टेलाको। यहाँ त स्टक पनि छ हौ मसँग त, आमा कति धनी हो, एउटा एक्स्ट्रा पनि छ मसँग चाहिँ होइन।
अस्ति कल्पना दिदी आउँदा लिएर आइदिनु भएको।
कल्पना दिदी आउँदा लिएर भयो। अनि यो प्याक चाहिँ यस्तो दामी छ, फेरि विदेशबाट दिदी गएपछि फेरि मगाउँछु भनेर सोचिरहेको छु नि, यो प्याक एकदम राम्रो लाग्यो है।
एकदमै राम्रो छ।
सो यहाँ चाहिँ मेरो स्किन केयर सामानहरू रहेको छ होइन। अनि यहाँ चाहिँ मेरो छोरीको सामानहरू छ, यस्तो रबर हेयर क्लिपहरू छ। यो चाहिँ हाम्रो छिरिङ दिदीले ल्याइदिनु भएको होइन, बेबीहरूको लोसनहरू चाहिँ युज अर्को डब्बा भएको भएर चाहिँ यो खोलेको छैन, यत्तिकै छ होइन। सो यहाँ रहेको छ एकदमै धेरै, यहाँ मेरो पनि यहाँ
यहाँनिर चाहिँ सब प्रायः जसो कान्छीको रबरहरू चाहिँ सबै हाम्रो कल्पना दिदीले ल्याइदिनु भएको। अस्ति आउँदा कति धेरै लिएर आइदिनु भएको थियो कि कान्छीको रबर, चिम्टी, काँटा जति पनि छ नि कान्छीको सबै दिदीले ल्याइदिनु भएको अस्ति आउँदाखेरि। यस्तो दाम दाम हेरौँ न, वा सबै दिदीले गिफ्ट ल्याइदिनु भएको यिनीहरू सबै कान्छीको चाहिँ होइन।
बेबीको यहाँ चाहिँ बेबीको कलेक्सनहरू मात्रै छ होइन, हेर्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो।
ओ वा, यो त मलाई हुन्छ है क्या काबे।
हुन्छ लगायो भने चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ हेयर क्लिपहरू, यहाँ चाहिँ सबै मेरो कान्छी छोरीको लागि मात्रै छ है सामानहरू सबै होइन। यहाँनिर मेरो चाहिँ सबै ज्वेलरीहरू, क्लिपहरू छ। अनि त्यसपछि यो कान्छीको लागि भनेर ब्याग भनेर ल्याइदिनु भएको थियो होइन मेरो दिदीले होइन। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ
एक दुईवटा चिम्टी चाहिँ मलाई पनि दिनु पऱ्यो कि काव्या रानी, यति मलाई दियो।
रबर कति धेरै, बच्चा भइसकेपछि चाहिँ कति धेरै रबर चिम्टी कति धेरै हुन्छ होइन। यहाँ चाहिँ रबरै रबर मात्रै छ होइन, रबर हेयर ब्यान्ड सब छोरीकै सम्पत्ति मात्रै छ हौ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। मेरो आइरन पनि नयाँ छ, यो त युजै नगरेको आइरन छ होइन, तान्ने भयो होइन। सो अब चाहिँ हामी
ए अर्को कुरा पनि छ त, अब दिदी
तैँले त फेस स्किन केयर गर्दैनस्, म त यस्तो यस्तो गर्छु त बेला बेला।
ओ अनि त कहाँ लुकाएर राखेको त नि, यसो देखाउनु पऱ्यो नि त मान्छेलाई।
साथीहरू यहाँ चाहिँ हाम्रो यो सामान भयो होइन।
सब कान्छीको चिम्टी सिम्टी रबर सबर सबै छ कि यहाँनिर चाहिँ सबै कान्छीकै हो। पुरै घरै भराएको छ कान्छीको। अब अहिले त यस्तो छ ठुलो भएपछि त के हुनु थाहा छैन, यति मैले लिएन।
हस् हजुर।
सो साथीहरू, म अब देखाउन जाँदैछु हाम्रो अर्को रुम, नेक्स्ट रुम।
त्यो चाहिँ अब अहिले तत्कालको लागि चाहिँ अब हामीले गेस्ट रुम जस्तै बनाएको छौँ, तर अब अलिक पछि चाहिँ हाम्रो यो के भन्छ बिजनेस रुम हुन्छ, रुम हुन्छ होइन।
बिजनेस रुम चाहिँ यो अब अफिस जस्तै भनौँ न हाम्रो एउटा स्टुडियो यो चाहिँ।
अहिले हाम्रो चाहिँ यहाँ बसेर भिडियो एडिट हुने, भिडियो अपलोड हुने यहाँ बसेर हो होइन। अहिले तत्काल हाम्रो काम हुन्छ यहाँबाट हो। अनि हाम्रो यहाँ प्रोजेक्टर पनि छ हाम्रो बेबीहरूको लागि चाहिँ होइन, भिडियो सिडियो हामीले लगाइदिन्छौँ। यो रह्यो हाम्रो प्रोजेक्टर।
साथीहरू, घर सर्दा चाहिँ हाम्रो कति सामानहरू चाहिँ बिग्रेको छ, कति सामान भत्किएको छ भने प्रोजेक्टर नयाँ हो कि अब दाइले दिनुभएको हामीलाई होइन, नयाँ हो। यसको हेर्नु, त्यो ल्याउँदाखेरि चाहिँ यसको तार पनि हराएको छ। अनि यो ल्यापटप पनि सामानहरू चाहिँ हाम्रो
ल्यापटप पनि फुटेको होइन, कति सामानहरू हो भयो होइन। हाम्रो यो घरको बैठक कोठाको झुम्मर चाहिँ यहाँ बसेको छ होइन।
कति सामानहरू हाम्रो तोडफोड भएको छ होइन। यो चाहिँ हाम्रो गेस्ट रुम जस्तै हो, कोही गेस्टहरू आउनुभयो भने चाहिँ यहाँनिर हुन्छ।
अहिले चाहिँ अब पाहुना
अब अहिले चाहिँ तत्काल चाहिँ सुजन बसिरहेको छ यहाँनिर चाहिँ।
पछि चाहिँ यहाँनिर हामीले हाम्रो केटियाको छुट्टै डेकोरेसन गरेर गर्ने भनेर सोचिरहेको छौँ। अब अहिले चाहिँ हाम्रो गेस्ट रुम तत्कालको लागि होइन, पाहुना आउने जाने भइरहेको छ। सो सायद चाहिँ बाल्कनी पनि छ, हाम्रो सानो बाल्कनी पनि रहेको छ है।
साथीहरू,
So this is our balcony. यहाँ चाहिँ बसेर अब टक्क लगाएर होइन बाहिर बस्न आनन्द छ। मेरो कान्छी छोरी काइरा
काइरो, यता
काइरा
हाई, मामुलाई खोजिरहेको हो, बिचरा यता उता गरिरहेको। मामुलाई खोजिरहेको साथीहरू।
सो साथीहरू यो चाहिँ अब हाम्रो चाहिँ
यो चाहिँ हाम्रो एकदमै आनन्द आउने ठाउँ। यहाँबाट हामी बाहिरको इन्भाइरोमेन्टहरू हेर्छौँ, एकदमै रमाइलो छ होइन। यहाँको चाहिँ एकदमै आनन्द छ यहाँनिर चाहिँ।
यहाँ हाम्रो बाबाले है,
बाबा छोरी के गरिरहेको?
के गरिरहनु भएको छ?
हामी क्रिकेट खेल्दैछौँ। के हुँदैछ यहाँ?
हामी आज हाम्रो होम टुर हुँदैछ, होम
यहाँनिर हाम्रो होम टुर भइरहेको छ।
ल ठिक छ, सबैजना सबैजना दर्शकहरूलाई हाम्रो घर मजाले देखाइदिनु होला दिदी बहिनी भएर।
टुर।
सो साथीहरू अब let's go, अब हामी चाहिँ जान्छौँ हाम्रो माथितिर होइन।
गाइज
घर रहेको छ। सो हाम्रो रुम चाहिँ यही हो, यति नै हो। यो चाहिँ हाम्रो अब भिडियो सिडियो एडिट गर्ने, अनि त्यसपछि बच्चाहरूले अब काम गर्ने।
काम साम गर्ने
अब हाम्रो पहिला अब त्यो हाम्रो पहिलाको केडिआई कलेक्सन पनि अब फेरि हाम्रो यहीँबाट नै स्टार्ट हुन्छ हाम्रो चाहिँ। सो अब हाम्रो काम साम गर्ने ओर्ने रुम हो हाम्रो चाहिँ।
हाम्रो यहाँ सानो बाथरुम पनि छ, यो चाहिँ सेपरेट प्राइभेट बाथरुम भन्नु पर्ला। यहाँ खासै कोही मान्छे जाँदैन, सफा बसिरहन्छ। म नुहाउँछु बेला बेलामा यो बाथरुममा होइन, टक्क लगाएर, अनि खासै त्यस्तो धेरै युज हुँदैन यो बाथरुम चाहिँ।
यो चाहिँ युज हुँदैन, तलको चाहिँ युज धेरै भएर मलाई
तोडफोडहरू लगाइसक्यो माथि तल चाहिँ।
त्यही हो साथीहरू, यस्तो रमाइलो छ हाम्रो
सो अब हामी तपाईँहरूलाई अब लास्टमा देखाउँछ हाम्रो माथि
छत। यहाँ रहेको छ दाजुहरूको फोटो रहेको छ यहाँ ट्विन्स कपाल। सो साथीहरू त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने हामीलाई यो घर बनाउनमा यति धेरै साथ सपोर्ट सहयोग अनि सुख दुःखमा हामीलाई साथ दिनुहुने सबैजनालाई मनैदेखि धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छु है। अब चाहिँ हामी माथि जान्छौँ।
So come on guys.
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धारा, पूजाको भाँडा माने, पूजाको भाँडा पनि माझेको छैन साथीहरू, यहाँ थुप्रेर बसिरहेको छ पूजाको सामानहरू। ए मैले बिर्सेँ पूजा, हामी चाहिँ अस्ति पूजा सकेपछि सबै सामानहरू पूजाको भाँडा चाहिँ माझै पाएको थियौँ। त्यो यहाँ चाहिँ चोखो छुट्टै हुन्छ नि त पूजाको सामान भाँडाहरू माझ्नको लागि। यो चाहिँ हाम्रो पूजाको भाँडा मोल्ने ठाउँ हो होइन। यो चाहिँ हिजोको लुगा चिसो भएको भएर मैले यहीँनिर राखेको थिएँ। यहाँनिर चाहिँ हाम्रो मन्दिर, यहाँनिर चाहिँ हाम्रो मन्दिर छ होइन। अब हामीले मन्दिरको लागि पनि त्यो कति सामानहरू हामीले लिने छ। यहाँ मन्दिरको डेकोरेसन पनि अझै हुने बाँकी छ, कम्प्लिट बाँकी छैन होइन। अनि यो चाहिँ छ
मन्दिरको चाहिँ काम अझै बाँकी छ, ढोका हाल्ने बाँकी छ नि त। सो अझै
ढोका हाल्ने बाँकी छ, यसमा कलर अझै फिनिसिङ बाँकी छैन होइन। मन्दिरको काम गर्नै बाँकी।
फिनिसिङ बाँकी नै छ। हाम्रो यहाँ माथि पनि ढोका हाल्न बाँकी नै छ साथीहरू होइन। यो चाहिँ हाम्रो छत, लुगा सुकाउने, लुगा जतिखेर पनि सुकिरहन्छ बच्चा भएको घरमा होइन, लुगा कहिले टुक्दैन, दिनमा 3-4 चोटि लुगा धुनुपर्छ हेर्नु साथीहरू। सो यहाँ माथि हाम्रो यो माथि खजुर कि के हो गजुर, ए गजुर, गजुर अझै हाल्न बाँकी छ साथीहरू।
गजुर गजुर
मन्दिरमा त्यो रातो कपडाले बेर्न पनि बाँकी छैन। हाम्रो मेन भगवान् होइन, हामी जसले भगवान्ले हामीलाई दिनुभएको छ यति धेरै कुरा है, उहाँले चाहिँ राम्रोसँग राख्न पाएको छैनौँ कि अझै यहाँ डेकोरेसन गर्ने बाँकी छ, ढोका लाउने बाँकी छ, अनि यस्तो रातो यस्तो कपडा
होइन। अब हामीले त्यो काम गर्ने मान्छेहरू कति रिक्वेस्ट गऱ्यौँ हाम्रो पूजाभन्दा अगाडि चाहिँ हाम्रो मन्दिरको काम चाहिँ सबै सकाइदिनु भनेर, तर उहाँहरूले पनि अब नसुन्नु भएको कि नटेर्नु भएको होइन। कति रिक्वेस्ट गर्दा पनि आउनु भएन, सायद बिजी भएको भएर पनि होला है।
अनि धेरैजनाले छतमा मन्दिर राख्नु हुँदैन पनि भन्नुभएको थियो कि, तर अब मेन एकदमै के भन्छ चोखो हुने चाहिँ छतमै हो जस्तो लाग्यो।
चोखो
अनि प्लस अब के भन्छ अहिले त प्रायः काठमाडौँमा बस्ने सबले छतमै बनाएको देखेको छौँ कि हामीले चाहिँ मन्दिर होइन। अब छतमा बनाउनु हुँदैन भन्दा पनि अब के कोठा बस्नेहरू त कहाँ राख्ने त मन्दिर होइन, त्यो हिसाबले पनि अहिले त अब छुट्टै अलग्गै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले मन्दिर छतमै बनाएको हो।
प्रायः हुन्छ सबैको अब माथि नै हुन्छ कि मन्दिरहरू
सबको चाहिँ माथि माथि नै छ कि अहिले मन्दिरहरू चाहिँ प्रायः सबले छतमै राख्ने भइसक्यो। अहिले काठमाडौँमा बस्ने त छतमा न तल न भुइँमा होइन, कोठामा बस्नुपर्छ, कस्तो कस्तो ठाउँमा राख्नुपर्छ मन्दिर होइन। आफ्नो मन सफा हुनु पऱ्यो, आफ्नो के भन्छ चोखो गर्नु पऱ्यो, त्यही नै हो। सो यो चाहिँ हाम्रो जस्ता के जस्ता पनि भन्ने के टाइल के भन्छ,
यसलाई गिजरा कि के भन्छ, कति महँगो एक्सपेन्सिभ पर्दो रहेछ होइन। यहाँ
हामीले चाहिँ ठिकै सस्ता खालको जस्ता राख्दा नि हुन्छ भनेको, तर उहाँहरूले चाहिँ एकदमै महँगो खालको हाल्नु भएको छ, यो चाहिँ ओछ्याउनु भएको छ होइन। सो हार्ड छ कि यही हो उब्रेको चाहिँ यहाँ चाहिँ। सो गाइज हाम्रो चाहिँ यो भयो होइन, लुगा पनि उठाइदिँदै गर्नु।
त्यही नै हो साथीहरू। यहाँ चाहिँ अब हाम्रो तातो पानी र चिसो पानी आउने सोलर त्यो रहेको छ हाम्रो तातो पानी आउने चिसो पानी आउने यहाँनिर रहेको चाहिँ सोलर। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट थियो होइन। जाडो महिनामा चाहिँ मेन अब हाम्रो बच्चाहरू छ नि त, अब हामी पनि सुत्केरी जस्तै छौँ नि त अहिले त। अनि चिसो लागिरहने, बच्चाहरू चिसो लागिरहने, कति पानी तताउने त भनेर चाहिँ उहाँहरूले नै त्यो फोर्स गरेर नै हामीले हालेको, नभए त अहिले होस् अब एक महिना त हो भनेर हामीले चाहिँ नहाल्नु भनेको थियो नि, तर उहाँहरूले चाहिँ अब होइन हाल्नुपर्छ, बच्चाहरू छ चाहिरहन्छ भनेर चाहिँ। अनि
म चाहिँ अब लुगा पनि उठाउँदै गर्छु साथीहरू, सुतेको लुगाहरू है। साथीहरू यहाँनिर चाहिँ छुट्टै आनन्द आउँछ होइन, यहाँनिर चाहिँ सक्नुहुन्छ है।
अब घरहरू अब हाम्रो नजिकै चाहिँ घरहरू अब अलिकति पातलो पातलै छ होइन। अहिले चाहिँ अब बिस्तारै बिस्तारै घर बन्न लागेको छ है। अनि त्यो अब अलिअलि घरहरू अब एक दुई वर्षमा त सायद भरिन्छ होला, बनाउनु जस्तो कुराहरू पनि छ। एकदमै आनन्द आउँछ, एकदम रिल्याक्स हुन्छ यहाँको हावा पनि यस्तो आनन्दको छ। अब चाहिँ हामी
अब रानी भएर बस्नु पाइँदैन साथीहरू, अब कामतिर पनि फर्किनु पर्यो।
कामतिर पनि लाग्छौँ हामी चाहिँ।
फाइनली हजुरहरूले हाम्रो घर चाहिँ सबै हेरिसक्नु भयो होइन, सबै देखाइ पनि सक्यौँ। सो त्यही नै हो साथीहरू, हाम्रो यो दिन आइसक्यो होइन। हामीले यो दिन आए पनि हामीले पहिलाको दिनहरू पनि बिर्सेको छैनौँ, जुन दिन हामीलाई चाहिँ एकदमै धेरै गाह्रो अवस्था थियो, जुन दिन हामीले चाहिँ होइन नराम्रो दिनहरूमा जो जसले पनि जतिजनाले पनि हामीलाई साथ दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो होइन, हौसला दिनुभएको थियो, उहाँहरूलाई पनि हामीले मनदेखि होइन भुलेको छैनौँ, बिर्सेको छैनौँ। मनदेखि एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु होइन। हाम्रो दुःखदेखिको सुखसम्मको क्षणहरूमा चाहिँ जो जसले पनि हामीलाई साथ दिनुभएको थियो होइन, उहाँहरूप्रति चाहिँ हामी एकदमै धेरै आभारी छौँ। माइक ल्याउनु पर्ने बेला भएको छ साथीहरू होइन, चित्त चिच्याएर बोलिरहनु पर्ने छ होइन। सो हाम्रो चाहिँ यो हरेक खुसीहरूमा होइन हजुरहरू पनि साथ दिनुभएको छ। हाम्रो यो हरेक सुख होइन यो दिनहरूमा चाहिँ हजुरहरूको पनि हात छ होइन, हजुरहरूले पनि यति धेरै माया दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ।
माया साथ सपोर्ट
हाम्रो भिडियोहरूलाई रेगुलर माया दिएर हजुरहरूले दिनकै हेरिरहनु भएको छ होइन, माया गरिदिनु भएको छ, मन पराउनु भएको छ। सो हामी त्यसमा पनि एकदम धेरै आभारी छौँ। हजुरहरू पनि एकदमै धेरै होइन हाम्रो यो के भन्छ यो पलहरूलाई, किनकि हाम्रो हरेक दुःख सुख त हजुरहरूले पनि देख्नु भएको छ भिडियोमा नि। अनि सो त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदम धेरै खुसी छौँ आज चाहिँ होइन, एकदम धेरै खुसी छौँ हाम्रो यो प्रगति, किनकि हामीले काठमाडौँमा यस्तो दुःखहरू पनि देखेको थियौँ, त्यो दिनहरू पनि छेड अर्काको घरको छतमा बसेर होइन घरहरू हेर्दाखेरि हामीलाई कहिले फिल हुन्थ्यो कि कहिले हाम्रो पनि घर बन्छ होला त्यो ठाउँमा, यो घरमा यति धेरै घर छ, हाम्रो पनि घर होला त्यो ठाउँमा गोजाङमा होइन, अट्ला त हामी पनि भनेर जस्तो फिल हुन्थ्यो कि होइन।
खुसी छौँ।
तर ओ my God finally हाम्रो पनि घर बन्यो है। अनि अहिले चाहिँ आएर के लाग्छ भने हिजोको दिनमा हामीले आर्ट गरेको नगरेको भए चाहिँ सायद यो मकान खडा पनि हुँदैन थियो होला। तर हामीले चाहिँ जस्तो अब अहिले चाहिँ रिग्रेट हुँदैन कि, किनकि हामीले चाहिँ नगर्ने नबनाउने नकिन्ने भन्ने कति कुरामा डिसिजन लिँदा लिँदा हामीले यो आँटेको हो नि त। सो अहिले चाहिँ त्यो कुराहरूलाई सम्झिँदाखेरि चाहिँ ओ my God हामीले धन्न सोचेर आँटेछौँ है, सबैजनाले सपोर्ट गरेछौँ, सबैजनाको कुरा मिल्यो, सल्लाह मिल्यो भनौँ न, त्यो कुराहरूले गर्दा चाहिँ एकदम धेरै खुसी लाग्छ कि अहिले चाहिँ है। सो त्यही नै हो, यो काठमाडौँको भिडभाडमा यो स्वार्थीहरूको दुनियाँमा होइन हामीले पनि एउटा दुनियाँ बसाउन पाउँदा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ है। सो त्यही नै हो, हामी चाहिँ अब यहाँ आउनु, हाम्रो हस्बेन्ड पनि आउनु।
ल आउँदैछु।
सो यहाँ चाहिँ उहाँहरू चाहिँ बिचरा आउनु पऱ्यो, बेबीहरू पनि सानो सानो छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ बेबीहरू बाबाको प्यारो एकदमै धेरै बाबाको प्यारो गरेर मार हानिसकेको छ त अब।
ए यहाँ छोरीलाई एप्पल दिएको।
अबि चिसो लाग्यो नि छोरीलाई।
होइन केही हुन्न। को आयो?
Give me a hug. Give me a hug. Give me a hug. Come on, baby. Come on.
Oh my goodness.
हाम्रो छोराहरू चाहिँ स्कुलबाट आइसक्यो। खै
के गर्छु बेबी?
ब्याग झिक्नुहोस्। के थाकेर आयो कि क्या?
ए छोरो, आहा। यहाँ चाहिँ होम टुर गर्दा गर्दै हामी चाहिँ बालबच्चा भुलाउनुमै छौँ। आमा बस्नुहोस् त यहाँ स्याउ खाउँ केटी हो, यसो सगुन खाउँ, फलफुलहरू खाउँ, बसौँ।
Oh, thank you.
के छ छोरो? ल चटपटी आयो।
उसो मजा छ।
हामीले आमाले हिजो स्याउ खुवाइदिउँ नयाँ घरमा।
गाइज, हाम्रो इभिनिङ नाइटमा चाहिँ हाम्रो घरको भ्यू चाहिँ सबै बत्ती बालेर चाहिँ यस्तो देखिन्छ होइन, यस्तो राम्रो रमाइलो देखिन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो मम्मी सफा गर्दै हुनुहुन्छ होइन, हाम्रो मम्मी चाहिँ फेरि सफा चकाचक घर चाहिने होइन। हाम्रो मम्मीको जाँगर फेरि कति चढेको मम्मी, नयाँ घरको जाँगर कति चढ्यो हो। सो हाम्रो मम्मी चाहिँ कुट्दै हुनुहुन्छ होइन। अनि हाम्रो घरको इभिनिङ चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ हेर्दाखेरि। हाम्रो गोरु चाहिँ गइरहनु भएको छ। हाम्रो यता दिदी पनि सफा गर्न पुरै।
दिदी पुरै यहाँ सरसफाइमा बिजी हुनुहुन्छ। हजुर हजुर। यो चाहिँ हाम्रो नाइटमा देखिएको भ्यू यहाँबाट देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो माथिको भर्याङ, अनि त्यसपछि यस्तो छ। के भयो छोरो? छोरो के भयो?
माम खाने रे।
माम खाने रे। ल यहाँ हाम्रो चाहिँ आज होम तपाईँहरूले दिव्याहरूले चाहिँ दिउँसो होम टुर सबै गराइसकेकै छ। सो यहाँनिर चाहिँ सरसफाइ हुँदैछ। हाम्रो यहाँमा के गर्दैछिन्? सो गाइस देखिहाल्नु है, आज चाहिँ हाम्रो home full home tour vlog A to Z तपाईँहरूले जे A to Z देखिहाल्नुभयो। कतिपय कुराहरू छुट्यो पनि होला। अब कतिपय कुराहरू भित्री बाहिरी हामीले चाहिँ कतिपय पर्सनली कुराहरू प्राइभेसीको चिजहरू चाहिँ हामीले देखाउन सकेनौँ। सबै कुराहरू देखाउँदाखेरि पनि अब हुन्छ होइन, अब आफ्नो प्राइभेसीको पनि ख्याल गर्नु पऱ्यो। अब काव्य र दिव्याले चाहिँ आज सबै चिजहरू देखाउनु भयो। कतिपय कुराहरू टुटुट भयो होला, कतिपय जोड्न बाँकी नै छ, कतिपय चिजहरू हाम्रो घरमा इन्टेरियरको सामानहरू अझै जोड्न बाँकी नै छ, कामहरू अझै हुन बाँकी नै छ। काहीँ पनि काम गर्दैछ यतातिर नगर छ। जस यस्तो हो। अब तपाईँहरूले जति जे चिजहरू हेरिदिनु भयो, जे चिजहरू खोजिदिनु भयो, जे चिजहरू खोजिरहनु भएको छ, हामीले चाहिँ तपाईँहरूको माग अनुसार नै हामीले सबै चिजहरू कहिलेकाहीँ चाहिँ ल्याउने कोसिस पनि गर्छौँ। किनभने हामीले घर बनाउँदै गर्दाखेरि कतिपय कुराहरू देखाउन सकिरहेको थिएनौँ। कहिले कोठा मात्रै देखाउँथ्यौँ, कहिले बैठक रुम मात्रै देखाउँथ्यौँ, कहिले होइन अनेक चिज देखाउँदा देखाउँदै चाहिँ हामीले अब सोच आइरहेको थियो एक न एक दिन हामीले कस्तो घर बनाएछौँ त, ट्विन्स कपालले एदेखि जेडसम्म कस्तो चाहिँ कस्तो कस्तो सामानहरू हालेछन् त भन्ने कुराहरू हामीले नै देखाउन मन थियो र हाम्रो होम टुरको भ्लग देखाउन मन थियो। देखिहाल्नुभयो अगाडि केटीहरूले सबै कुरा देखाइहाले र बाँकी अब हाम्रो अरू कुराहरू अरू प्लस हुँदै जान्छ। माथिबाटको स्पेस देख्नुभयो, वाइड स्पेस हामीले चाहिँ लिभिङ रुम राखेको छौँ। यो चाहिँ हाम्रो एउटा इन्ट्रान्स हुनु बित्तिकै भित्र छिर्नु बित्तिकै चाहिँ हामी यहाँ बस्छौँ। अहिले हामीले चाहिँ सम्भवतः यो घर यो कोठाभन्दा पनि मेन चाहिँ हामी सबैजना त्यहीँ रमाइरहेको हुन्छौँ र त्यहाँनिर पनि हाम्रो अझै सेटअपहरू बाँकी छ र हाम्रो यता स्टुडियो रुम भयो, त्यहाँ पनि बाँकी नै छ। अनि धेरै कामहरू अझै त बाँकी नै छ। हुँदाहुँदै पनि अब भोलि गएर अरू अरू कामले गर्दाखेरि व्यस्तताको बावजुद अरू चिजहरू थपिसकेपछि होइन त्यो देखाउन नपाइएला भन्ने हिसाबले चाहिँ अहिले जे भएको छ त्यति चाहिँ देखाइहाल्यौँ। हाम्रो घर चाहिँ बन्दै जाँदाखेरि तपाईँहरूले full vlog home tour full vlog A to Z हेर्दाखेरि कतिपय कुराहरू बाँकी नै छ। अब दुःख स्ट्रगल गर्दा गर्दै कतिपय सामानहरू जोड्न सकेका छैनौँ। हाम्रो कन्सेप्टले काम गरे अनुसार चाहिँ होइन कायो, कन्सेप्टले काम गरे अनुसार यो चिजहरू राख्छौँ भन्दा पनि हामीले त्यो चिज राख्न पाएको छैनौँ। अब हामीले चाहिँ प्लानिङ गरिरहेको छौँ, छिट्टै नै अब होइन बिस्तारो नै सामान थप्दै जान्छौँ भन्ने हाम्रो प्लानिङ चाहिँ छ। अब हेर्दै जाउँ अब अझै घर कस्तो हुन्छ होइन, पछि त के के हुन्छ हामी देखाउँदै गइ नै हाल्छौँ। अहिलेको लागि चाहिँ अब त्यही हो। अब हामी सबैजना फ्यामिली, हामी ट्विन्स कपाल फ्यामिली चारैजना भएर चाहिँ के के चिजहरू कतिपय कुराहरू मैले पनि हेरेँ होइन, अगाडिको भिडियोहरूमा कतिपय कुराहरू काव्यहरूले छुट्याएको पनि रहेछ। जस्तै हामीले सानो सानो चिजहरूलाई पार्ट पार्ट चिजहरूलाई पनि एकदम धेरै मिहिनेत गरेका छौँ। जस्तै यहाँनिर अब यो भयो, यो कामहरू धेरै बाँकी नै छ। काम गर्दा गर्दै कति कुराहरू छुटेको छ होइन, त्यो चिजहरू बाँकी नै छ। अब लाइटिङको कामहरूमा नि अब यतातिरको यो त फेरि बलेछ त केटो, त्यो त बल्ने बनाएको त
अहिले अस्ति जलेको थियो फेरि बलेछ।
बनाएको पछि जलेर
कतिपय कुराहरू बाहिरको लाइटहरू पनि हेर्दा हेर्दै दुई तिनवटा लाइटहरू चाहिँ जलिरहेको छ होइन। काम गर्दै जाँदाखेरि कुनैहरू वायरहरू छुटेको छ, के चिजहरू। ल ठिकै छ, एभरेजमा तपाईँहरूले देखिहाल्नुभयो हाम्रो घर चाहिँ कस्तो लाग्यो भन्नु होला। राम्रो लाग्यो भने राम्रो भन्नु होला, नराम्रो लाग्यो नराम्रो भन्नु होला, जे देख्नु भएको छ त्यही चिज कमेन्ट गर्नु होला। अब हामी आगामी दिनहरूमा चाहिँ अरू प्लस भइसकेपछि त्यो चिजहरू हामी तपाईँहरूलाई प्लस गरेर मर्ज गरेर घरसँगै फेरि देखाउने नै छौँ होइन। छोरो तिम्रो केही भन्नु छ? हेर त, तिम्रो केही भन्नु छ? केही भन्नु छ?
निन्द्रा लाग्यो सुता हो छोरो
निन्द्रा लाग्यो छोरो त यहाँ खेलेर बसिरहेछ। अब रातिको कति 10 बजिसक्यो, उसलाई चाहिँ छोरो डाइपर चाहियो होइन त, उसलाई डाइपर चाहियो भनेर हामी चाहिँ यहाँ किन्नु जानुको लागि भनेर बसिरहेको छौँ। अब रातिको 10 बज्यो, कहाँ जाने छोरो?
ल ठिकै छ, सबैजनालाई thank you so much. यति धेरै माया दिनुभएकोमा, यति धेरै साथ सपोर्ट दिनुभएकोमा, यति धेरै होइन विस गर्नुभएकोमा धेरै मनैदेखि धेरै धेरै धन्यवाद। यो हाम्रो खुसीसँगै तपाईँहरूलाई पनि हामीले खुसी साट्न पायौँ होइन। हाम्रो प्रोग्रेस सँगसँगै हजुरलाई पनि कतिपय कुराहरू खुसीको कुराहरू सेयर गर्न पायौँ, त्यसमै हामी खुसी छौँ। आगामी दिनहरूमा हाम्रो घरको अरू अरू प्लस भइसकेपछि देखाउनेछौँ। अहिलेको लागि से बाई बाई तायु, से bye bye, love you all. माया गर्नु, लभ you all भन्नु, माया गर्ने, लभ you all.